नमस्कार, यो वेब डेभलपर सिएनपी च्यानलमा फेरि तपाईलाई स्वागत छ हैन। अहिले फेरि हामीले एउटा नयाँ भिडियो बनाउँदैछौँ। सामान्य एकदम पहिला योभन्दा अघिल्लो हामीले युज स्टेट हुक लगायौँ रियाक्टको हैन, लगाएर एउटा त हामीले एउटा सामान्य एउटा चाहिँ तपाईको क्लिक गर्दाखेरि चाहिँ इन्क्रिमेन्ट हुने, क्लिक गर्दा डिक्रिमेन्ट हुने बनायौँ। अब अहिले चाहिँ त्योभन्दा अलिकति कम्प्लेक्स है, अलिकति गाह्रो, तर हामीले स्टेप बढाउँदै जान्छौँ है, स्टेप बढाउँदै जान्छौँ, तपाईँले कुरो बुझ्दै जानुहुन्छ। म एकदम सिम्पल तरिकाले बताइदिन्छु हैन। अनि अहिले चाहिँ हामीले चाहिँ एउटा सिम्पल एउटा चाहिँ डिजिटल क्लक बनाउँदैछौँ है, घडी बनाउँदैछौँ हैन। त्यो हेर्नुहोस् है, म अब कोड हान्न सुरु गरिहालौँ हैन, कोड हानिहाल्नुपर्छ हैन, कोड हानेर त्यसमा चाहिँ हामीले चाहिँ सुरु गरिहाल्ने है। त्यसपछि त्यसको लागिमा हामीले के गर्नुपर्छ भन्दा एउटा युज इफेक्ट हुक लगाउनुपर्छ, एउटा युज स्टेट हुक भनेर लगाउनुपर्छ, दुईटा हैन। फर्स्टमा युज स्टेट हुक हैन, हामीले चाहिँ युज स्टेट हुकमै गइरहेछौँ। फर्स्टमा हामीले के गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट हैन, अनि युज स्टेट युज इफेक्ट हैन फ्रम रियाक्ट हैन हामीले गऱ्यौँ। अनि त्यसपछि अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एप नै बनाउनुपर्छ, किनभने एपलाई नै रेन्डर गरिरहेछौँ हामीले मेन डट जेएसएक्समा। तपाईँले बुझ्नुहुन्छ यो हैन। यो फोल्डर स्ट्रक्चर म मजाले फेरि अर्को लेक्चरमा राम्रोसँग तपाईँहरूलाई इच एन्ड एभ्री बताइदिन्छु हैन। अब अहिले हाम्रो छ एक्सपोर्ट हैन डिफल्ट फङ्सन एप हैन। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि रिटर्न गरिदिने हैन, रिटर्न गरेर यो गयो हैन। अब हामीले चाहिँ अब जाभास्क्रिप्ट सक्यो हाम्रो हैन, योसम्म चाहिँ जाभास्क्रिप्ट छ। अब रिटर्नबाट तल चाहिँ एचटिएमएल भनौँ न, जेएसएक्स युज हुन्छ हैन। अनि डिभ राख्नुपर्छ, डिभ राखेन भने इरर आउँछ। त्यो तपाईँले गर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ क्या, सुरुमा तपाईँलाई गाह्रो लाग्छ तर पछि गर्दै बानी लाग्छ हैन। अझ यसलाई त तपाईँलाई थाहा छ नि, हेर्नुहोस् है, एउटा सिम्पल छ, यहाँ आरएफसी भन्ने लगाइदिनुपर्छ, यो आफै बनाइदिन्छ उसले हैन, आफै एकैचोटि आउँछ। यसको लागिमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा यहाँ एक्सटेन्सनमा जाने, भिजुअल स्टुडियो कोडको एक्सटेन्सनमा जाने, अनि एक्सटेन्सनमा गइसकेपछि तपाईँले चाहिँ त्यो ES6 भन्ने हुन्छ क्या, ES6 हैन, हो यो यसलाई इन्स्टल गरिदिएपछि त्यो फिचर आउँछ हैन सजिलोसित। तर सुरुमा त्यसरी सुरुमा त तपाईँले त सँगसँगै कोड हानेर प्र्याक्टिस गर्नुहोस् हैन, त्यसो गर्दा राम्रो हुन्छ क्या, तपाईँलाई बानी लाग्छ हैन। जस्तो सुरुमा तपाईँले गर्नुपर्ने अघि हामीले गऱ्यौँ नि त्यसरी नै गर्ने, हेर्नुहोस् है। जस्तो इम्पोर्ट हैन युज स्टेट युज इफेक्ट हात बसाउनु पर्छ सुरुमा हैन, फ्रम रियाक्ट गर्नुहोस् हैन। त्यसपछि अब सुरु गर्ने export default function app functional bracket हैन, यो फङ्सन हो त्यही भएर हामीले चाहिँ यहाँ फङ्सनल ब्राकेटले इन्भोक गऱ्यौँ। फङ्सनलाई के गर्नुपर्छ हामीले कर्ली ब्राकेटले दिनुपर्छ, अनि त्यसपछि यो फङ्सनभित्रै हाम्रो के हुन्छ रिटर्न हुन्छ। यो त एकदम बेसिक स्ट्रक्चर हो हैन। अब हामी गयौँ डिभमा गयौँ हैन। अब डिभमा गइसकेपछि हामीले के राख्यौँ, हेलो वर्ल्ड भन्छ, हेलो वर्ल्ड होइन हैन। हामीले के गर्छौँ यो चाहिँ S2 भनेर राखेँ है त मैले ठिक्कको है, H1 सबैभन्दा ठुलो हैन, DIGITAL digital watch भनेर राखेँ हैन, डिजिटल वाच है। अब हामीले यहाँ यसरी यहाँ देखियो डिजिटल वाच भनेर यतापट्टि आयो, तर यो के छ त्यति ढङ्ग पुगेको आएको छैन हैन, त्यति राम्रो आएको छैन। यसलाई हामीले CSS लगाएर एकदम राम्रो बनाउनुपर्छ। हेर्नुहोस् है, CSS मा हामीले के चाहिँ इन्स्टल गरेका छौँ, हामीले टेलविन्ड CSS install गरेका छौँ हैन। र तपाईँहरूलाई म टेलविन्ड CSS को बारेमा छुट्टै एउटा एकदमै राम्रो तपाईँलाई म भन्छु 15 मिनटमा तपाईँले टेलविन्ड CSS को सबै बुझ्नुहुन्छ हैन। म त्यो हिसाबको चाहिँ भिडियो बनाएर तपाईँलाई दिन सक्छु हैन। तपाईँले बेसिक आइडिया बुझ्ने हो, त्यो अरू त प्र्याक्टिस गर्दै जाँदाखेरि आउने कुरा हो हैन। सबै आउनलाई त तपाईँलाई वर्षौँ लाग्छ हैन, तर बेसिक चाहिँ कन्सेप्ट थाहा भइसकेपछि त्यसपछि आफै आउँछ हैन, गर्दै जाँदाखेरि प्र्याक्टिस हुँदै जान्छ।
अब टेलविन्ड CSS use गरौँ है हामीले। अब H2 digital watch छ। अब यसलाई हामीले के गरौँ भन्दाखेरि अब यसलाई हामीले क्लास CSS class लगाइदिउँ, क्लास नेम होइन। अब टेक्स्टलाई अलिकति ठुलो बनायो, उसैले अटो कम्प्लिसन पनि दिइरहेछ, हेर्नुहोस् है यसरी दिइरहेछ। टेक्स्ट ड्यास ल अब 2XL गरौँ नि त, एकपल्ट 2XL बाट हेरौँ कत्रो हुन्छ। अलिकति ठुलो भयो, XL नै बनाऊ होइन। त्यसपछि अब हामीले त्योभन्दा ठुलो नबनाऊ, XL नै बनाऊ। फन्ट ड्यास बोल्ड गराइदिउँ होइन। अलि बढी भयो, सेमाई बोल्ड गरौँ, SEMIBOLD semi bold होइन, अलिकति सानो भयो, ठिकै छ। अनि त्यसपछि यो टेक्स्टलाई सेन्टरमा राख्नुपर्छ, टेक्स्ट ड्यास सेन्टर भन्ने छ, यसरी गयो, कस्तो मजाको छ होइन। अनि त्यसपछि यसरी यो चाहिँ डिजिटल वाच बन्यो होइन। अनि डिजिटल वाच बनिसकेपछि होइन अब हामीले चाहिँ यसको तल गयौँ होइन। तल गइसकेपछि म तपाईँलाई देखाउँछु होइन। तल गइसकेपछि हेर्नुहोस् है, यसको तल चाहिँ फेरि माथिबाटै फेरि बनाउन थालौँ है, किन भन्दा यो यसलाई अलिकति तल सार्नुपर्छ होइन, अलिकति बिचमा जस्तो बनाउनु पर्छ क्या। किन यो डिपमा हामी जाउँ, यो डिपमा गएर होइन क्लास गरौँ होइन, क्लास नेम गरौँ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि फ्लेक्स गरौँ होइन, फ्लेक्स गरौँ। अनि फ्लेक्स यो तपाईँलाई म पछि सिकाउँछु यो पनि होइन। अहिले चाहिँ तपाईँले अब बिजी ड्यास ग्रिन ड्यास होइन जस्तो 300 गराइदिउँ होइन। त्यसपछि त्यो आयो। अनि अब तपाईँको अब सबैलाई चाहिँ मिन ड्यास एच ड्यास स्क्रिन गराइदियो होइन, मिनिमम हाइट स्क्रिन भन्छ, सबै फैलिएर गयो होइन, सबै फैलिएर गयो। हाइटसम्म, स्क्रिनको मिनिमम हाइटसम्म फैलाएर जा भनेर हामीले चाहिँ एउटा कमान्ड, यो पछि आउँछ है तपाईँलाई, एकदमै इजी तरिकाले प्र्याक्टिस चाहिन्छ क्या, प्र्याक्टिस चाहिन्छ होइन। अनि फ्लेक्स गऱ्यौँ, बिजी ड्यास ग्रिन ड्यास 300 गऱ्यौँ, मिन एच स्क्रिन गऱ्यौँ होइन। अब यसमा हामीले अर्को के गर्छौँ भन्दाखेरि आइटम्सलाई चाहिँ सबैलाई सेन्टरमा राखिदिन्छौँ होइन, जस्टिफाईलाई पनि सेन्टरमा राखिदिन्छौँ होइन। कस्तो सेन्टरमा गएर बस्यो मजाले, तर सेन्टरमा भन्दा स्टार्टमै राख्न ठिक हुन्छ, START start भनेर राखिदिउँ होइन तपाईँको। बट जस्टिफाई के यहाँ के भयो, ठिक छ। यसलाई हामीले चाहिँ फ्लेक्स कोल भनेर बनाउनुपर्छ है, फ्लेक्स ड्यास कोल, कोलममा के कोलममा राखेर माथि लैजाने। रोमा राख्दाखेरि चाहिँ स्टार्टभन्दा लेफ्ट साइडतिर आउँछ, कोलम राख्दाखेरि माथि आउँछ होइन। यो म तपाईँलाई टेलविन्डको छुट्टै लेक्चरमा सिकाउँछु राम्रोसँग। अहिले चाहिँ हामीले यो गरेर हेरेको क्या, रमाइलो होइन, गरेर हेरेको। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि अब डिजिटल वाच भनेर गऱ्यौँ। अब यसमा यो डिजिटल वाचलाई अलिकति तल सारौँ है, तल सार्नलाई यहाँ गयौँ, मार्जिन टप होइन तपाईँको 4 गरिदिउँ है त, अलिकति तल सर्यो, 8 गरिदिउँ, धेरै नै तल सर्यो। अब 11 गरौँ, मान्दैन है, ए मान्यो, ठिक छ। त्यो प्रिडिफाइन्ड हुन्छ, कहिलेकाहीँ कुनैलाई मान्छ कुनैलाई मान्दैन है। हेरौँ है त, एमटी ड्यास हेरौँ है, 11 मान्छ, 12 मान्छ, 14 मान्छ, 15लाई मान्दैन होइन। हेर्नुहोस् है, 1 5 15 मान्दैन उसले होइन। त्यो पछि बुझिन्छ क्या सबै थोक। उसले यहाँ दिएको छ तपाईँको 16, 14लाई मान्छ, 16लाई मान्छ होइन। 16 ल यति बनाइदिउँ होइन। अब हामी यसलाई के गरौँ भन्दाखेरि घडी बनाइदिउँ है। यसलाई घडी बनाउनको लागिमा हेर्नुहोस् है, अब हामी यसको तल गयौँ, तल गइसकेपछि एउटा बटन बनाऊँ, बटनमा घडी बनाउने है हामीले, BUTTON button होइन। अनि त्यसपछि बटनमा हामीले जस्तो बटनमा चाहिँ हामीले टाइम भन्ने दिनुपर्छ है। अहिले चाहिँ बनाएको छैन भनौँ, म टाइम दिन्छु तपाईँलाई। फर्स्टमा TIME time भनेर दिन्छु है त। अब टाइमलाई हामीले के गरौँ भन्दाखेरि यहाँ क्लास दिउँ है, यो चाहिँ CSS कै काम गरौँ न फर्स्टमा होइन, HTML CSS को क्लास गरौँ। अब तपाईँको टाइममा हामीले के गरौँ भन्दाखेरि ठ्याक्क हैन। बटनमा चाहिँ अब BG dash blue dash 800 गराइदिउँ है, ठिक छ। 700 गराइदिन्छु, त्यति राम्रो भएन 800ले है। ल ठिक छ। अनि अब टेक्स्ट ड्यास व्हाइट बनाइदिन्छु हैन। अनि प्याडिङ चाहिँ म तपाईलाई ल 4 गराइदिउँ है त, भएन 2 गराइदिन्छु, ठिक छ। त्यसपछि राउन्डेडमा चाहिँ के गरौँ, लार्ज है, यतिको भयो। तपाईँको एक्सेल गराइदिउँ है, एक्सेल गराइदिउँ। ल यतिको आयो हैन। अब त्यति साह्रै राम्रो देखिएन किन यो दुईटा चाहिँ एकै ठाउँमा जोडिन आँट्यो। हेर्नुहोस् है, यो दुईटा नजिक नजिकै जोडिन आँट्यो। अब हामीले के गरौँ भन्दाखेरि कोलममा राखेको एउटा कोलम यो एउटा कोलम फ्लेक्स ड्यास कोल भन्ने गराएको छौँ। अब हामीले के गरौँ भन्दाखेरि ग्याप ड्यास 4 गराइदिउँ है। हो 4 होइन, अझ 8 नै गराइदिउँ न, डबल हो, बल्ल राम्रो देखियो है। अब तपाईँको यसरी आयो होइन, यसरी आयो, एकदम ठिक छ होइन, ठिक छ। अब यसलाई अब हामीले चाहिँ अब टाइम देखाउनु पर्ने छ होइन। हामीले फ्रेमवर्क त बनाइसक्यौँ, टाइम रहने ठाउँ पनि बनाइसक्यौँ होइन। हामीले चाहिँ digital watch by React JS भनिदिउँ। हेर्नुहोस् है, ल तपाईँको अब यसमा हामी ठिकै छ, ल ठिकै छ, यसै यति मात्रै गरिदिउँ अहिलेलाई है। डिजिटल वाच होइन, किनकि यो स्क्रिन सानो छ क्या, यतापट्टि स्क्रिन सानो बनाएको छु मैले, किन दुईतिर तपाईँहरूलाई देखाउनु पर्ने छ होइन, त्यसले गर्दाखेरि अब ठिकै छ। त्यसपछि हामीले चाहिँ टेलविन्ड सिएसएसको क्लासमा हामी टोटल अझ अझ राम्रोसँग गर्छौँ, डिटेलली गर्छौँ होइन। अब हामी तपाईँले यो टेलविन्ड सिएसएस बुझ्न गाह्रो भएको छ भने टेलविन्ड सिएसएसको मेरो भिडियो छ, त्यो भिडियोमा चाहिँ तपाईँले चाहिँ चेक गर्नुहोस् होइन, त्यसमा राम्रोसँग चाहिँ दिएको हुन्छ है, र तपाईँले क्लियरली बुझ्नुहुन्छ होइन। मैले भने नि 15 मिनटमा तपाईँलाई एउटा कन्सेप्ट चाहिँ क्लियर हुन्छ, त्यसपछि गर्दै जाँदाखेरि आउँदै जान्छ है। अब हामीले अब युज स्टेट हुक सबभन्दा पहिले चाहिँ हाम्रो चाहिँ स्टेट राख्ने चलन हुन्छ रियाक्टमा जहिले नि होइन। स्टेट भनेर राख्यौँ होइन, स्टेटमा। त्यसपछि अब हामीले अलिकति अटो कम्प्लिसन पनि दिएको छ, ठिकै छ। कन्स्ट होइन, टाइम सेट टाइम होइन, इक्वल युज स्टेट होइन, यो हामीले के अरे न्यू डेट भनेर दियौँ है, न्यू डेट भनिदिउँ। भनेको चाहिँ यो न्यू डेट भनेको जाभास्क्रिप्टको फङ्सन हो होइन। यसले चाहिँ त्यो टाइम त नयाँ टाइमहरू थपिरहेको हुन्छ होइन, त्यो टाइम चाहिँ दिन्छ, करेन्ट टाइम दिन्छ क्या, अहिलेको टाइम दिन्छ होइन। तपाईँले आज हेर्नुभयो भने आज चाहिँ अब 27 भनेर दिन्छ होइन, 27 तारिक आजको न्यू डेट हो होइन। भोलि हेर्नुभयो भने 28 भन्छ होइन। तपाईँको यो एकदमै एकदमै जाभास्क्रिप्टको एकदमै राम्रो फिचर हो। यो जाभास्क्रिप्ट लगाएको वेबसाइट छ भने त्यो कपिराइट भनेर तल हेर्दाखेरि चाहिँ त्यो डेटहरू आफै चेन्ज हुन्छ। तपाईँले अरू अरू ए त्यस्तो पिएचपी सिएचपी लगाएको कराया मार्या त्यस्तो खालको पुरानो साइटहरू छ, पुरानो टेक्नोलोजी छ भने चाहिँ अल राइट रिजर्भ भने आउँछ, डेट चाहिँ तपाईँको 2012 को देखाइरहेको हुन्छ होइन। त्यही भएर जाभास्क्रिप्ट रियाक्ट एकदम राम्रो छ, यसको फ्युचर एकदम राम्रो छ, एकदमै राम्रो फिचर छ होइन। अब ठिक छ, अब हेर्दै जाउँ। अब न्यू डेट राखेँ, अब यो टाइम राखेँ होइन, यो टाइम चाहिँ मैले यो टाइममा मैले सेट गरिदिएँ होइन, न्यू डेटमा होइन, करेन्ट टाइममा मैले सेट गरिदिएँ, यो टाइम मैले निकालेँ। अब टाइमलाई चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि यो जुन जाभास्क्रिप्ट छ होइन, यहाँभन्दा माथिको चाहिँ जाभास्क्रिप्ट हो होइन, योभन्दा तलको चाहिँ के हो भन्दाखेरि योभन्दा तलको चाहिँ तपाईँको जेएसएक्स हो होइन। अब यसरी जाउँ, यसरी गएर मैले के गरिदिएँ भन्दाखेरि यहाँ चाहिँ मैले टाइम भनेर राखिदिएँ। हेर्नुहोस् है, छिटो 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 छिटो, यसलाई अलिकति गडबड भयो होइन, तपाईँको हेरौँ है त के गडबड भइरहेछ।
टाइम त देखायो, तर एउटा लोकल स्ट्रिङमा हामीले टाइम देखाउनुपर्छ। हेर्नुहोस् है, अब यसमा टाइम हैन टु हैन, हेर्नुहोस् है, LOCALE हैन, लोकली टाइम स्ट्रिङ भनेर देखाउनुपर्छ। अहिलेको चाहिँ कम्प्युटरको टाइम हुन्छ हैन, अहिलेको चाहिँ के हुन्छ, ह्युमन रिडेबल टाइम हुन्छ है। अहिलेको चाहिँ कम्प्युटरको टाइम हुन्छ हैन, अहिले चाहिँ ह्युमन रिडेबल फर्ममा चाहिँ लोकली टाइम स्ट्रिङ हैन, त्यो लोकलको टाइम चाहिँ दिन्छ हैन। हाम्रो लोकल टाइम अहिले 10 बजेर 12 मिनट 05 सेकेन्ड गएको छ। हेर्नुहोस् है, घडी त आयो, राम्रै खालको आयो हैन, टक्क ठिकै छ, तर चाहिँ यसमा एउटा प्रब्लम आइरहेको छ, टाइम चाहिँ बदलिएन हैन। 10 बजेर 12 मिनट 5 सेकेन्ड PM हैन अहिले आइरहेको छ। यसलाई बदल्नलाई हामीले के गर्नुपर्छ, यसलाई रिफ्रेस हान्नुपर्छ हैन। यसलाई रिफ्रेस हान्यो, यी बदलियो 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 बदलियो, हरेक टाइम चाहिँ रिफ्रेस हानिरहनु पर्यो। यो रिफ्रेस हान्ने काम चाहिँ हामीले यहाँ युज इफेक्ट हुक लगाइदिन्छौँ। युज इफेक्ट हुकले के गर्छ भन्दा हरेक एक सेकेन्डमा हैन, हरेक एक सेकेन्डमा यसलाई चाहिँ रिरेन्डर गराइदिन्छ हैन। यो फेरि युज इफेक्टको च्याप्टरमा म राम्रोसँग तपाईँलाई सिकाउँछु, तर अहिले चाहिँ हामीले यसको एप्लिकेसन हेरौँ न, एप्लिकेसन हेरौँ। अहिले पनि म तपाईँलाई सिकाइदिन्छु हैन। हेर्नुहोस् है, यो हामीले यो रिफ्रेस गर्नको पर्ने काम युज इफेक्टले आफै गरिदिन्छ। हेर्नुहोस् है, युज इफेक्ट हैन, अलिकति यसको सिन्ट्याक्स पनि तपाईँले ख्याल गर्नुपर्छ हैन। यो चाहिँ एरो फङ्सन दिइरहेको हुन्छ सिन्ट्याक्समा, अलिकति मिस्टेक भएछ हैन, यो आउँछ हैन। यसमा हामीले चाहिँ डिपेन्डेन्सी दिनुपर्छ। यो बारेमा नि म तपाईँलाई छुट्टै लेक्चरमा म बताउँछु, मेरो भिडियो हेर्नु होला हैन। 1000 मिली सेकेन्ड भनेको एक सेकेन्ड, एक सेकेन्डमा चाहिँ यो के हुन्छ, चेन्ज हुने बनाएको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि कन्स्ट हैन इन्टरभल, कुन इन्टरभलमा, सेट इन्टरभलमा हामीले के गर्छौँ भन्दाखेरि यो जान्छौँ, यो गएर हामीले के गर्छौँ हैन, हरेक चाहिँ इन्टरभल दिएको छ, एक सेकेन्डको इन्टरभल हामीले दियौँ हैन। एक सेकेन्डको इन्टरभलमा हामीले के गर्छौँ, सेट टाइम बनाउँछौँ हैन। सेट टाइममा हामीले न्यू, फेरि नयाँ डेट के, फेरि नयाँ डेट हैन, फेरि नयाँ डेट, एक एक सेकेन्डमा फेरि नयाँ डेट खोजिरहन्छ हैन, एक एक सेकेन्डमा नयाँ डेट खोजिरहन्छ। हेर्नुहोस् यी सुरु भइसक्यो यहाँ, यी मजाले रिफ्रेस गर्नै परेन हैन, रिफ्रेस गर्नै परेन हैन, रिफ्रेस गर्नै परेन। यी यसरी चाहिँ सर्लक्कै देखियो। यी यसरी यो तरिकाले चाहिँ हामीले चाहिँ डिजिटल वाच बनाएका हुन्छौँ हैन। अनि यसमा तपाईँलाई म अर्को पनि अलिकति सिकाउँछु, थोरै एडभान्स्ड है, फेरि पछि हामीले छुट्टै च्याप्टरमा पनि गर्छौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि त्यो 1000 तपाईँको चाहिँ मा हामीले गराइसकेपछि हैन, अनि हामीले के गर्नुपर्छ भन्दा यो लार्ज ब्राकेट नराखे पनि हुन्छ, एउटा मात्रै चिज छ भने हैन, राख्दा पनि केही फरक परेन हैन, रिजल्ट आइरहेकै छ, तर बेस्ट प्र्याक्टिसको लागिमा, किनकि एरे भएर चाहिँ लार्ज ब्राकेट राखेको हैन। हामी यसरी जाउँ, यसरी गइसकेपछि रिटर्न गरौँ हैन, रिटर्न गरिसकेपछि हामी जाउँ हैन, त्यहाँ गइसकेपछि फेरि हामीले के गर्यौँ भन्दाखेरि त्यो इन्टरभल चाहिँ यसलाई फेरि क्लियर गराइदिनुपर्छ, हामीले क्लियर गराइदिनुपर्छ हैन। यो क्लियर नगराउने भने चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यसले चाहिँ मेमोरी लिक गराउँछ है। मेमोरी लिकको बारेमा हामी फेरि गर्छौँ। तपाईँको चाहिँ यो छ हैन, यसमा चाहिँ हाम्रो त्यसपछि 1000 सेकेन्ड भयो हैन। तपाईँको हाम्रो यहाँ के गर्नुपर्छ भन्दा यो पनि एउटा अर्को फङ्सन हो हैन। यसमा हामीले चाहिँ जस्तो एउटा के छुटेछ हेरौँ है, छुट्दै जान्छ क्या, यो अलिकति कम्प्लेक्स नै छ हैन, किनकि तपाईँको यो पर्दैन, यसो गरौँ, अहिलेलाई यो नगरौँ, अहिलेलाई हामी बेसिक नै गरौँ है, बेसिक नै गरौँ, अलिकति एडभान्स लेभलमा गइसकेपछि हामी गरौँला है। अब यसमा हामीले कन्ट्रोल ए गऱ्यौँ, यो गऱ्यौँ, फर्मेट डकुमेन्ट गऱ्यौँ हैन। त्यसपछि युज इफेक्टमा हैन तपाईँको यो गऱ्यौँ हैन। त्यसपछि हामीले तपाईको यो लियौँ हैन। लिइसकेपछि फेरि अर्को जस्तो रिटर्न हैन, त्यसपछि क्लियर इन्टरभल हैन, अनि INTRVL interval भयो हैन, यो गऱ्यौँ हैन। त्यसपछि हामीले चाहिँ अलिकति सिन्ट्याक्स मिलेको छैन है, सिन्ट्याक्सको लागिमा यो माथिल्लोलाई गराउनुपर्छ हैन, यो गराउनुपर्छ हैन। त्यसपछि हामीले यो गराउनुपर्छ हैन, तपाईको यो गराउनुपर्छ। यसमा अलिकति गडबड आइरहेछ, भन्नुहोस् है। यो हाम्रो यो गर्यो हैन, यसलाई हामीले यसरी गरौँ, तपाईँलाई म देखाउँछु। यो गरेको छ हैन, यो गर्दाखेरि चाहिँ यो हामीले के गर्यौँ भन्दाखेरि यो युज इफेक्टमा फेरि गराइदिन्छु है। यसरी सिन्ट्याक्सहरूमा अलिकति इरर आयो भने फेरि रिपिट गर्न ठिक हुन्छ हैन, फेरि रिपिट गरेर गर्दाखेरि ठिक हुन्छ। तपाईँलाई के हुन्छ भन्दा प्र्याक्टिस पनि हुन्छ हैन। तपाईँले सेमिकोलनहरू तपाईँलाई त्यो चेक गरेन भन्दा नयाँ गर्दा सजिलो हुन्छ। युज इफेक्ट गराइदिन्छु हैन। युज इफेक्ट गराइसकेपछि तपाईँले यहाँ गयो, यो गयो, यो गयो हैन, कन्स्ट हैन, इन्टरभल इक्वल हैन, अब सेट इन्टरभल गर्यो हैन। तपाईँलाई अब यो गर्यो, यो गर्यो, यो गर्यो, फेरि गयो हैन, सेट टाइम गर्यो, अब सेट टाइम हैन, अब न्यू डेट हैन, यो म तपाईँलाई बुझाइदिन्छु है। डेट हैन, फेरि नयाँ डेटमा चाहिँ टाइम सेट भयो हैन। अनि त्यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि यसलाई एम्प्टी तपाईँलाई चाहिँ डिपेन्डेन्सी एरेमा एम्प्टी राख्थेँ मैले हैन, हरचोटि चाहिँ रिरेन्डर गर्छ हैन। त्यसपछि हाम्रो यहाँ के गर्छ भन्दाखेरि तपाईँको यो भयो, यसमा चाहिँ हामीले के गर्छौँ 1000 मिलिसेकेन्डमा यो काम गर्छ हैन। हेर्नुहोस् है, अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि रिटर्न गराइदिन्छौँ हैन, रिटर्न हैन, त्यसपछि यो गराइदिन्छौँ, अब क्लियर इन्टरभल हैन, अनि इन्टरभल गराइदिन्छौँ हैन। यो तरिकाले तपाईँको कन्ट्रोल ए फेरि फर्मेट सेलेक्सन गराइदिउँ हैन। त्यसपछि यसमा जाउँ है, र के चाहिँ मिस्टेक आइरहेछ, सेट इन्टरभल, ए यसमा हेर्नुहोस् है, यी के मिस्टेक भएछ हेर्नुपर्छ कि तपाईँलाई रेड आयो यतापट्टि आएन हैन, हाम्रो स्पेलिङ इरर भयो हैन। त्यो तपाईँको फेरि यसमा के हुन्छ, इरर देखेर डराउनुहुन्न हैन, इरर देखेर डराउनुहुन्न। तपाईँलाई एउटा नयाँ टेक्निक सिकाउँछु, यहाँ कन्सोलमा गएर पनि हामीले इररहरू हेर्न सकिन्छ। हेर्नुहोस् है, यी यहाँ कन्सोलमा जाने, यो कन्सोलमा मजाले उसले इरर देखाइदिन्छ। हेर्नुहोस् है कस्तो मजाले देखाउँछ यी, ल हेर्नुहोस् यी यहाँ देखायो हैन, यहाँ उसले set interval is not defined भन्यो, उसले यहाँ ठाउँ पनि देखाइदिन्छ हैन, कुन पोइन्टमा भन्छ हैन, यी सबै देखाइदिन्छ कि यसमा, त्यो पनि हेर्न जान्नुपर्छ तपाईँले हैन। त्यसपछि यसमा यो जाने हैन, यो गएपछि आई यहाँ स्पेलिङ बिग्रिरहेछ क्या, आइएन सेट आइएनटी इन्टरभल हैन, ल हेर्नुहोस् इन्टरभल, ल हेर्नु स्पेलिङ मिल्ने बित्तिकै आइहाल्यो। रिफ्रेस गर्नु, यो कन्सोलको सबै तपाईँको इररहरू सबै हटेर जान्छ है। ल हेर्नुहोस् कस्तो मजाले हेर्नुहोस् त, घडी हैन, घडी बनायो डिजिटल वाच बनायो, कस्तो मजासित हेर्नुहोस् है, कस्तो ब्याकग्राउन्ड कलर कुल छ हैन, यो कुल हेर्नु है कस्तो राम्रो बन्यो हैन। यसमा तपाईँले होभर इफेक्ट थपिदिन सक्नुहुन्छ हैन, जे पनि थप्न सकिन्छ। तपाईँले बेसिक बुझ्नुभयो हैन। यसमा हामीले बटनमा हैन होभर भनेको चाहिँ यहाँ एउटा यसरी यो लगाउने बित्तिकै कलर चेन्ज हुनुपर्छ हैन। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि यो बटन छ, यो बटन छ हैन, हामीले यहाँ के गर्ने होभर हैन BG dash blue dash 500 गरिदिउँ है। म्याजिक हेर्नुहोस् त यी, ल हेर्नुहोस् यी, ल हेर्नु अलि फेन्ट भएर गयो क्या त्यो, जस्तो हामीले यहाँ ग्रिनै राखिदिउँ ल, GREN green हैन, हेर्नुहोस् है, ल हेर्नुहोस् है यसरी आयो। यो त साह्रै नै नराम्रो देखियो है। तपाईँको ग्रिन ल 900 गरिदिएँ है त मैले। ल यसरी आयो, यसरी आयो, यसरी आयो, कलर चेन्ज भयो क्या। अनि त्यसपछि अब यसमा धेरै तपाईँले यसलाई सजाउने तरिकाहरू धेरै छ। यसमा रिङ राख्न सक्नुहुन्छ, यहाँ थिच्ने बित्तिकै स्टार आउने बनाउन सकिन्छ होइन। अब ग्याप लामो भयो, ग्यापलाई चाहिँ तपाईँले चाहिँ घटाएर 4मा झारिदिन सक्नुहुन्छ होइन। हेर्नुहोस् है, घटेर गयो होइन। यो तरिकाले तपाईँले डिजिटल वाच बनाउने हो। तपाईँको घडीमा पनि यही नै युज भइरहेको हुन्छ, त्यो भित्र सफ्टवेयर लेखेको हुन्छ होइन। तपाईँहरू जस्तै, तपाईँ हामी जस्तै प्रोग्रामरहरूले, तपाईँहरू पछि होइन त्यस्तै प्रोग्रामर बन्नुहुन्छ, त्यहाँभित्र सफ्टवेयर लेखेको हुन्छ होइन। अनि हरेक ठाउँमा गयो होइन, जस्तो लोक्याली स्ट्रिङमा, जस्तो अब यो गेट फुल डेट भन्छ, फुल डेट भनेको मन्थहरू इयरहरू नेपालमा आयो भने चाहिँ एनपी राख्नुपर्छ, युएसको भने युएसको सिस्टम राख्नुपर्छ होइन। त्यो पछि एकदम त्यो गर्दै जाँदाखेरि थाहा हुन्छ, तर बेसिक कन्सेप्ट चाहिँ यही नै हो होइन। तपाईँ के छ, युज स्टेट हुकले चाहिँ तपाईँको एउटा चाहिँ टाइमलाई हामीले सेट गरियो, त्यो टाइम कम्प्युटरको टाइम छ, त्यो कम्प्युटरको टाइमलाई चाहिँ लोकल स्ट्रिङमा चाहिँ कन्भर्ट गरियो। इजी छ क्या, हेर्नुहोस् कस्तो इजी छ। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले के गरियो भन्दाखेरि यो घडीको सेप त आइहाल्यो, सिएसएसहरू लगाएर सबै होइन, सबै बनाइयो। तर के भयो, एउटा टाइम त दियो, तर कुनै समय यसरी यसरी चेन्ज भएन, रिफ्रेस हानिरहनु पऱ्यो बनाइदियो। अहिले हामीले चाहिँ के गरिदियो भन्दाखेरि यहाँ गएर चाहिँ होइन, यहाँ गएर चाहिँ तपाईँको रिफ्रेस गर्ने काम चाहिँ युज इफेक्टले गर्छ। युज इफेक्टले हर 1000 मिली सेकेन्ड भनेको एक सेकेन्डमा चाहिँ के गर्छ, त्यो नयाँभन्दा पनि अर्को नयाँ दिन्छ क्या, अर्को नयाँ, त्यो अर्को नयाँलाई चाहिँ सेट गरिदिन्छ होइन, टाइममा सेट गरिदिन्छ। त्यो यसरी युज स्टेट के, यो बुझ्नुहुन्छ तपाईँ होइन, यसरी यो बुझ्नु भएन भने युज स्टेटको त्यो जुन त्यो फर्स्ट मैले भिडियो बनाएको छु डिटेल, त्यो हेर्नु होला होइन। यो चाहिँ होइन यसरी चाहिँ तपाईँले यसरी होइन बुझ्दै गएपछि कन्सेप्ट क्लियर हुँदै जान्छ होइन। हेर्नुहोस् है, ल यो तरिकाले गर्ने। यो कोड हेर्नुहोस् है कतिको लामो होइन, यो 27 यस्तो कोडहरू फेरि एकदम राम्रोसित एरेन्ज भएको हुनुपर्छ। जस्तो भए त्यस्तै कोडहरू भयो भने तपाईँको प्रोजेक्ट म्यानेजरहरू रिसाउनुहुन्छ होइन, त्यो राम्रो प्रोफेसनल हुनुपर्छ। यसलाई चाहिँ तपाईँको अहिले के छ, 27 लाइनको 28 सम्म आइपुगेको छ है कोडहरू। यसलाई सेलेक्ट गरेर होइन फर्मेट सेलेक्सन गरिदिनु, एक स्टेप तल झर्छ होइन, ठिकै छ, यतिको ठिक छ, यतिको ठिक छ होइन, ठिक छ। अब भिडियो कस्तो लाग्यो, तपाईँले नबुझेको कुरो छ भने केही चिज बुझ्नु भएको छैन भने मलाई सोध्नुहोस् होइन, म तपाईँलाई नयाँ भिडियो बनाइदिन्छु त्यसैलाई डिस्क्राइब गर्ने गरेर होइन। Okay, you can see here, yeah that's the way to do. Okay, अब गुड नाइट है, ल किप अन वाचिङ। ओके, र तपाईँले चाहिँ यो च्यानललाई लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला होइन। ठिक छ, ल मन पर्यो होइन तपाईँलाई भिडियो, ठिक छ, ल अलिकति प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई पुरै आउँछ है। ल एकदमै एउटा प्रोजेक्ट हामीले अर्को एउटा सानो एउटा प्रोजेक्ट गऱ्यौँ है। Thank you, thanks for watching.